Hello everyone, welcome and welcome back to my YouTube channel. Back to back हामी चाहिँ आइसकेका छौँ साथीहरू। र आजको च्यानल
भिडियो पनि आइरहेको छ, भिडियो पनि आइरहेको छ।
चाहिँ स्टार्ट गरेँ मैले अन the way. अनि किनभने कति राम्रो पाकेको गहुँ, किनभने हामी आमा छोरा चाहिँ आज जाँदैछौँ पसलतिर।
गाउँ हो, गाउँ हो।
गहुँ त हो नि, के हो त, पसलतिर जाँदैछौँ।
म त के अरे त्यो धान भनिरहेको थिएँ हौ।
मेरो छोरा यस्तो यो अहिले 3:30 4 बज्न लाग्यो साथीहरू, 4:30 4 बज्न लाग्दा पनि यस्तो गर्मीमा हिँडिरहन, गर्मी छैन भन्छन् मेरो छोराले। हामी हिँड्ने बाटो यो यस्तो चरक्क घाम लाग्छ कि पुरै छोड्दिनँ, तर गर्मी भयो चरक्क घाम लाग्छ कि।
छैन हौ, उहाँभन्दा त छैन कि।
अनि मेरो छोरो चाहिँ साथीसँग यहाँ आइरहेको रहेछ। अनि म चाहिँ आइहालेँ छोरालाई भेट्न। अब चाहिँ के के सामानहरू लिन पर्ने छ, अनि हजुरहरूले त देखिसक्नु भएको छ मेरो भिडियोमा कि म कुन पसलमा जान्छु, के के लिन्छु भनेर। त्यही भएर आज मेरो छोरालाई यसो पसलहरू चिनाइदिनु पऱ्यो भनेर हामी आमा छोरा हिँड्दैछौँ।
पसल चिनेन
अर्को छोरो घर बसिरहेको छिन्। तर गर्मी, अब त गर्मी भयो, हिँड्न सकिन्न भाइ, छ्या कसरी हो
हिँड्ने खुट्टाले
यो, हो के काभ्रा भन्ने नै कि अब हिँड्न सकिन्न कि गर्मी हुन्छ नि त। त्यही भएर भिडियो चाहिँ आज मैले यत्तिकै स्टार्ट गरिसकेँ, हेर्दै गर्नु होला के के हुन्छ कस्तो हुन्छ एन्ड तक। हामी चाहिँ अब यहाँ चोक के यो मेन बाटोसम्म आइपुग्न लागिसक्यौँ। थाहै छ तपाईँहरूलाई कुन बाटो हो भन्ने कुरा। यहाँ पनि हुने रहेछ कि काप्रा, के काप्रा भन्ने थाहा छ?
नै
Did you know? यो के हो, यो छ नि, हो यो छ नि, यो यसलाई काप्रा भन्छ कि। यसको अचार खान्छन्, आइसँग आलुसँग मिसाएर कस्तो मिठो हुन्छ यसको अचार, दामी हुन्छ। पहाडतिर हुन्छ के अरे, यहाँ पनि हुने रहेछ कि, सुनेको थियौ।
सुनेको त थिएँ तर थाहा थिएन।
यस्तो गर्मी चरक्क घाम ला।
गर्मीले
यो किराना पसलको नाम के हो अरे दाइ? तपाईँको किराना पसलको नाम के हो अरे? भिडियो गरिदिन्छु कि,
वैष्णवी जनरल। किन?
फेमस गरिदिनु
फेमस गरिदिनु लाग्छ कि म भिडियो गराउँछु।
होइन होइन, फेमस गर्नु पर्दैन, फेमस गर्नै पर्दैन।
हामी चाहिँ यो किराना पसलमा छौँ यहाँ। आफै फेमस छु भन्नु न,
चाहना भएको मान्छे, जानकारी भएको मान्छे आउँछन्।
आइहाल्नुहुन्छ। त्यही त मैले भनेको अरे, दाइले मिलाएर दिनुहोस् सबैजना यहाँ आउनु होला भनेर भिडियो गरिदिन्छु भनेर।
त्यही भएर मैले बोर्ड पनि लगाउँदैन। जानकारी भएको मान्छे आउँछन् त्यति हो।
आफै खोज्दै आइहाल्छ होइन। साथीहरू हामी चाहिँ किराना पसलको काम पनि भइयो, अनि के अरे कहाँको काम भइयो अरे, अरू सब्जी फलफुल सब भ्याइयो। अब चाहिँ जाँदैछौँ नास्ता खानको लागि एकदमै बेस्ट मोमो हाउसमा। हजुरहरूलाई थाहै छ बेस्ट मोमो हाउस। यहाँ चाहिँ हामी मोमो खाना, मोमो वेटिङ, मोमोको लागि वेटिङ वेटिङ वेटिङ। साथीहरू हामी चाहिँ घर फर्केको अवस्था, त अवस्था आज हिँड्दै आउँछु भनेको त हालत खराब बिचरा मेरो छोरीलाई हेर्नु साथीहरू, यस्तो बोरा बोकाएर यति सोझो मेरो छोरीलाई हिँडाल्दै लाँदैछु मैले।
अर्को भएको के फाइदा हो?
अग्लो भएको के फाइदा भन्छन्, मैले पनि यत्रो यहाँ सामान देख्दा सानो देखिन्छ, तर यो मैले ल्याएको 2 केजी 5 केजी या 7 केजी छ, त्यति हातमा बोक्दै हिँडिरहेछौँ हामी आमा छोरा।
2 केजी मात्र। अनि थोरै छ।
ओ my God साथीहरू, फलफुल यहाँ ऊ हात चेन्ज गर्दैछन् छोराले।
हात चेन्ज गर्नु पर्यो,
अन्त साथीहरू हामी चाहिँ फर्केको अवस्था, तर हालत पनि खराब भइरहेको अवस्था। ल हेर्नुहोस्, यता छोराको हालत खराब भइरहेको छ बिचरा, एउटा बोरा एउटा ऊ छ, अनि यता मेरो ए सुन्ने छ कि नै आवाज?
हात हेर हावा हात
बाटो हिँड्दैछौँ, सर्टकट बाटो
दामी
यसरी। के वा सनसेट भन्छ यसलाई बेबी, सनसेट। यहाँ चाहिँ पूजा हो के रहेछ, पूजा हो कि बिहा हो। हामी चाहिँ आमा छोरा यसरी हिँड्दैछौँ। आयो बाबु धौ भयो त मलाई त पक्का थोरिन्छ देखिनु भयो भन्नु चाहिँ। एकुन्ताकाको भाइरल फुल कहाँ हो मान्छे त, एकुन्ताको भाइरल फुल यो बोकेझार।
आउँदैछु। भाइरल फुल
यो फुल के
है होइन होला।
हो के होइन, के हो होइन होला। ए दुला दुलैको पूजा हो कि के हो रहेछ?
मलाई एउटा डाइलग आयो कि त्यो होइन होला, हो भन्छ नि।
एउटा उसो छ नि, त्यही भएर भिडियो गर्दै हिँडिरहेछ, मान्छेले हेरिरह हामीलाई, त्यही भएर। यहाँ मकै त ठुल्ठुला भइसकेको हाम्रोभन्दा,
यो
हाम्रोभन्दा त यिनी ठुला हन्, अलि ठुला भाजु मान्छे।
यता लेफ्टतिर त सानो छ।
यताको चाहिँ ठुलो छ। हामी चाहिँ अहिले सर्टकट बाटो बिच बाटोमा आइसकेछौँ साथीहरू। हालत खराब भएछ। म यसरी बोकेर कहिले पनि हिँडेको थिएन सामान, तर आज मेरो छोराको कारणले मैले
मैले
यसरी बोकेर हिँड्नु परेछ। किनभने छोराले भनेको थियो कि मैले भनेको थिएँ फेरि सधैँ अटोमा आउँथेँ, आज छोरालाई हिँडाल्दै ल्याएपछि बोक्दै ल्याएपछि नभन्नु होला, किनभने आज मैले जाम अटोमा भनेको म यत्रो भएको के काम भने।
म होइन कि मोमो पच्चाउनु
हामीले चाहिँ साथीहरू मोमो खाएको एक प्लेट यस्तो मिठो दामी हुन्छ कि फेरि त्यहाँको मोमो देखाइएन नि मोमो खाएको।
बाहिरबाट खिच्नुभयो, उता मेन पसल देख्नु भएन।
अँ के भित्र मान्छे थियो कि लाज लाग्यो यस्तो छ।
सुस्त त बनाउनु भएको थियो,
भ्लगर खाएको बनाएको थिएँ।
खाएको चाहिँ बनाउनु भएन।
अनि भ्लगर भएपछि यस्तो लाज मान्नु पर्ने कारण भयो भने त कसरी अनि हामी ग्रो हुँदै जाने त साथीहरू। प्लिज कमेन्ट गर्न नबिर्सनु होला। यसरी कहिलेकाहीँ यसरी हिँड्नु पनि मजा छुट्टी छ, बेग्लै छ। किनकि आज छोरा भएर मात्रै हिँड्यो नत्र किन हिँड्थ्यो र यसरी त एक्लै। ए अनि टाउकोमा राखेर यसरी फुतुन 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 गर्दै हिँडेको छु। छोराले उता देख्नुभयो होला,
छोराभन्दा फेरि आमाभन्दा छोरा ठुलो।
छोराले फेरि। साथीहरू आज हामीले एउटा टिकटक भिडियो राखेको छौँ, एकदम
गएर हेर्नु होला, लिङ्क दिन्छु भनेर अन्त लिङ्क दिन्छु, यसो हेर्नु होला।
चेकआउट गर्नु होला साथीहरू। अनि के किनभने हामीहरू अब भाइरल हुने अवस्थामा छौँ नि त, त्यही भएर। अनि ऊ त्यहाँ पारी छ नि, त्यो स्टार फ्रुट पाइन्छ कि छ कि त्यहाँ? सुन्यो हजुर, स्टार फ्रुट थाहा छ?
खै
त्यो गुन्नु अमिलो अमिलो
अबर आओ कि के भन्छ त्यसलाई, अबर आओ कि के भन्छ त्यसलाई,
हो र? त्यही त म त्यसको नेपाली नाम के हो भन्छु। हो यो घरमा छ कि कस्तो मजाको अबरा भन्छ त्यसलाई त, लटरम्मै फल्छ कि त्यो, यति मिठो हुन्छ नुस्यानसँग।
अबर आऊ त्यही अमिलो हुन्छ नि,
अँ चिनी नुस्यानसँग ट्वाक्क मिठो हुन्छ। यिनीहरूको माग्ने भने दिन्थ्यो होला कि हो, एक दिन माग्न आएर त्यहाँ।
जानुहुन्छ
अहिले नै कि बादमा।
मान्छे त छैन र अझै
यहाँ पनि सिमलको फुल देख्नु भएको छ साथीहरू, बाटोभरि सिमलको फुल रहेछ। हामी चाहिँ यसरी के भ्लग गराउन पर्यो होला, गाह्रो भएको छ भन्ने, दौ भएको छ भन्ने भन्नु होला, किन नबनाउने त, स्वादले बनाइन्छ। किनभने बनाउन मन लाग्छ त किन नगराउने त, होइन बेबी?
हो नि।
स्वादले। मेरो छोरा पनि हाम्रो मोबाइल, हाम्रो हात, हाम्रो खुट्टा, हाम्रो बोली, कसैको के, कसैको केही भएछ, कसैलाई केही अप्ठ्यारो भएछ, आपको क्या भने जस्तो कि।
हाम्रो मोबाइल
हामी चाहिँ यसरी फर्किँदैछौँ। अब घर पुग्न धेरै टाइम लाग्दैन, उफ 5 मिनट, 5 मिनटमा पुग्छौँ होला मेबी, किनभने म चाहिँ पुग्छु होला, तर छोरा चाहिँ एकदम स्लो हिँड्छ नि त, त्यही भएर पुग्दैन।
मात्र 5 मिनट लाग्दैन। खै हट्नु त म पुग्छु।
ऊ त्यहाँ मुनि पहिले त पुरै झाडी थियो कि, अहिले त घाँस लगाएर फेरि त यहाँ भाइरल फुल, होलीमा यस्तो भाइरल फुलमा टिकटक बनाउनु पर्छ, हाम्रोतिर फेरि छैन उता। अँ के
भाइरल फुल्ने हुन लाग्यो अब
हुन लाग्यो त हो, यो देखेछौ त्यहाँ फलेको, ऊ त्यो लटरम्मै फलेको क्या त्यो, यस्तो मजाले फल्छ फेरि,
जाने अनि म लागेको जस्तो।
होइन मिठो हुन्छ क्या स्टार फ्रुट भनेको।
म तपाईँले अब जहाँबाट पनि खोजेर ल्याइदिन्छु अबदेखि।
अन्त त छैन होला
राति 12 बजी आयो भने म ल्याइदिएर आउँछु तपाईँले अब यहाँबाट।
भयो, त्यस्तो काम मत गर्न।
को आउँछ 12 बजी? त्यो त
बाटोमा बाख्रा रहेछ नि पहिला यता नि सब हामीले पढ्ने बेलामा हुन्थ्यो, अहिले त गहुँ लगाएर यस्तो गराएको देख्यौ स्टार फ्रुट फलेको, ऊ देख्यौ नि त्यो के उसमा हो यो, अँ के जुम गरेर हो यो फललाई साथीहरू स्टार फ्रुट भन्छ।
देखेँ जुम गरेर
के अरे यसको नाम? तबरा।
अबर
अबरा हो त, मलाई तबरा भन्छ, नेपाली नाम थाहा थिएन,
नाम नै थाहा छैन।
नेपाली नाम थाहा थिएन क्या चाहिँ।
मान्छे छैन अनि फेरि भिडियो बनाउँदैन।
हामी अब चाहिँ हामी घर पुग्ने अवस्थामा छौँ। मेरो छोराले मलाई जिस्केर छन्, अब मान्छे छैनन् बाटोमा, त्यही भएर भ्लग बनाएको छिन् भन्ने भनेको छन्, न त नन स्टप भ्लग गराउन मैले सक्छु साथीहरू, बोल्न पनि सक्छु, ममा यति खुबी छैन कि। अब म होइन
तर हल्का मान्छेदेखि चाहिँ मलाई बोल्न मन लाग्दैन, नमस्ते भन्नुपर्छ,
बोल्न त मन लाग्छ कि, तर के भन्छ अरे ऊ हुन्छ नि त
नमस्ते भन्नुपर्छ त्यसो
नै, त्यो भन्न पर्छ भनेर होइन कि, त्यो भन्न नपरे पनि केही हुँदैन, तर मन मात्रै।
होइन, हात जोड्नु पऱ्यो नि त दुइटा हात, त्यहाँदेखि क्यामेरा कहाँ गर्ने।
हामी चाहिँ घरमा आइपुगेको अवस्था। हाम्रो घर कुन हो हजुरहरूलाई त एकदमै थाहा छ होला। ए हामी भ्लग गर्दा गर्दै घर पनि आइपुगिसक्यौँ, तर अवस्था चाहिँ एकदम नाजुक छ। किनभने यसरी मसँग एउटा साथी भइदियो भने त म त भिडियो जब त कति बनाउँछु बनाउँछु, बनाउँदै हिँड्न मलाई कसैले पनि केही गर्न सक्दैन, किनकि म डराउँदिनँ कि। जब मेरो साथमा छोरा छ भने म भ्लग बनाउँदै हिँड्न केही डराउन।
छोरा आफै डराएन।
थाहा छ नि साथीहरू, हेर्नुहोस् अवस्था कस्तो छ, कालो देखेछ नि मान्छे, कालो होइन कि अझै कालो भन्छ कि। हामी चाहिँ घर आएको अवस्था। मेरो छोराले के गर्दैछ हेर्नु होला अहिले। बाजे बोजूसँग दुःख दिएछ कि दिएको छैन, के गर्दैछ। हामी चाहिँ घर आइपुग्यो, फाइनली घर आइपुग्यो, आइपुग्यो, पुग्यो पुग्यो। के गर्दै हुनुहुन्छ घरमा?
को हुनुहुन्छ? पाउनु पर्छ।
घरमा को हुनुहुन्छ? आन्टी? यसरी पसिना चाहिँ गर्मी भएर। ल है त साथीहरू, आजको भिडियो चाहिँ म यति नै एन्ड गर्न चाहेँ, किनभने अब साँझको लागि खाना बनाउनु पर्ने हुन्छ बिहान। अनि आजको भिडियो के लाग्यो, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला है त। Bye bye everyone.